यो आकाशवाणी हो। समाचार मानिक लामाबाट सुन्नुहोस। लोकसभामा विभिन्न मुद्दाहरूमाथि विपक्षी दलहरूको हंगामाको कारण संसदका दुवै सदनहरूको कार्यवाही भोलि बिहान 11 बजेसम्मका निम्ति स्थगित गरिएको छ। भारतीय जनता पार्टीका सांसद राजीव प्रताप रूडीले राहुल गान्धीको आरोप अस्वीकार गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ बुधबार राजस्थानको एक दिने भ्रमणमा जानुहुनेछ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो, जसमा सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका वर्गहरूको उत्थानका लागि संचालित योजनाहरूको समीक्षा गरियो। अनि बंगलादेश वायु सेनाको एक प्रशिक्षण विमान दुर्घटनाग्रस्त हुँदा विमान पाइलटसहित 19 जनाको मृत्यु भएको छ भने 100 भन्दा अधिक घाइते भएका छन्। सुन्नुहोस् समाचार विस्तारमा। संसदका दुवै सदनहरूको कार्यवाही भोलि बिहान 11 बजीसम्मका निम्ति स्थगित गरिएको छ। लोकसभामा विभिन्न मुद्दाहरूमाथि विपक्षी दलहरूको हंगामाको कारण कार्यवाही स्थगित गरियो। विपक्षी सदस्य पहलगाम आतंकी हमला अनि अपरेशन सिन्दूरमाथि तत्काल चर्चाको माग गरिरहेका थिए। तेस्रो स्थगनपछि साँझ 4 बजी सदनको कार्यवाही शुरू हुँदा कांग्रेस, द्रविड़ मुनेत्र कझगम, समाजवादी पार्टी अनि अन्य विपक्षी दलहरूले नाराबाजी शुरू गरे। पीठासीन अधिकारीले सदस्यहरूलाई सदनको सुचारू संचालनको आग्रह गर्दै भन्नुभयो, सरकार चर्चाका लागि तयार छ अनि सूचीबद्ध विधेयकहरूमाथि चर्चा हुन आवश्यक छ। हंगामा जारी रहँदा सभापतिले सदनको कार्यवाही भोलिसम्मको लागि स्थगित गरे। यसभन्दा अघि सदनको कार्यवाही तीनपल्ट स्थगित भएको थियो। भारतीय जनता पार्टीका सांसद राजीव प्रताप रूडीले राहुल गान्धीको आरोप अस्वीकार गर्नुभएको छ। श्री गान्धीले उहाँलाई लोकसभामा बोल्न नदिएको आरोप लगाएका थिए। संसद बाहिर आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा श्री रूडीले भन्नुभयो, कसले कहिले बोल्ने भन्ने निर्णय गर्नु लोकसभा अध्यक्षको विशेष अधिकार हो। उहाँले श्री गान्धीमाथि राजनीति गरिरहेको आरोप लगाउनु भएको छ।
I've never seen any individual who wants to speak on a legitimate forum is denied to speak. But having said that, possibly it's for the speaker to decide, and it's the prerogative of the speaker to decide who speaks when, and there is a whole process.
उपराष्ट्रपति जगदीप धनखड़ बुधबार राजस्थानको एक दिने भ्रमणमा जानुहुनेछ। यस क्रममा उहाँले जयपुरको रामबाग प्यालेसमा Confederation of Real Estate Developers Association of India अनि राजस्थानको नवनिर्वाचित समितिका सदस्यहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। देशमा बढ़दो क्रिएटर्स इकोनोमीका लागि दक्ष कार्यबल विकास गर्ने दिशामा एक प्रमुख कदमको रूपमा महाराष्ट्र सरकारले पुणे स्थित Film and Television Institute of India FTII सँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। मुख्यमन्त्री देवेन्द्र फडणवीस, सांस्कृतिक मामिला मन्त्री अधिवक्ता आशिष शेलार र FTII का अध्यक्ष तथा अभिनेता आर माधवनको उपस्थितिमा यो समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। यस अवसरमा मुख्यमन्त्री देवेन्द्र फडणवीसले भन्नुभएको छ, आज एक सामान्य नागरिक पनि सामग्री निर्माता हो। उहाँले भन्नुभयो, क्रिएटर्स इकोनोमी हालै मात्र 100 दिनमा 92,000 करोड़ रूपियाँबाट बढ़ेर 1 लाख करोड़ रूपियाँ पुगेको छ। श्री फडणवीसले भने कि FTII र महाराष्ट्र फिल्म रंगमञ्च तथा सांस्कृतिक विकास निगम FFSCDH बीचको यो सहकार्यले राज्यभरिका युवाहरूलाई, विशेष गरी ग्रामीण क्षेत्रका युवाहरूलाई तालिम र प्रमाणीकरण प्रदान गर्ने लक्ष्य राखेको छ। मन्त्री शेलारले भने कि महाराष्ट्रले अब राज्य स्तरीय FTII भर्नाहरूलाई अनुमति दिनेछ, जसले गाउँ र साना शहरका विद्यार्थीहरूलाई फिल्म करियर अझ सुलभ बन्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। मुख्यमन्त्री रेखा गुप्ताले आज उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो, जसमा समाज कल्याण विभाग र अनुसूचित जाति तथा जनजाति कल्याण विभागका वरिष्ठ अधिकारीहरू उपस्थित थिए। यस बैठकमा सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका वर्गहरूको उत्थानका लागि संचालित योजनाहरूको समीक्षा गरियो। यस अवसरमा मुख्यमन्त्रीले सरकारको प्रतिबद्धता दोहोर्याउँदै भन्नुभयो, उहाँको सरकार गरीब, वृद्ध वृद्धा र सरकारी आर्थिक सहायता प्राप्त गर्ने व्यक्तिहरूको कल्याणमा पूर्ण रूपमा समर्पित छ। उहाँले भन्नुभयो, यी वर्गहरूका लागि संचालित सबै विद्यमान योजनाहरूको पुनः जाँच गरिनेछ।
मुख्यमंत्री रेखा गुप्ता ने कहा कि दिव्यांगों को डिजिटल कार्ड देने की प्रक्रिया जल्द ही शुरू कर दी जाएगी। बैठक में सामाजिक और आर्थिक रूप से पिछड़े वर्गों के उत्थान के लिए चलाई जा रही योजनाओं की समीक्षा की गई। श्रीमती रेखा गुप्ता ने कहा कि सरकार पुनर्वास, कौशल विकास, शैक्षिक सहायता सहित अन्य सामाजिक सेवाएं भी प्रदान कर रही है। मुख्यमंत्री ने बताया कि गरीब, बुजुर्ग और अन्य वर्ग के लिए सरकार कई योजनाएं चला रही है, जिनमें वरिष्ठ नागरिकों के लिए आर्थिक सहायता योजना शामिल है। ये योजना 60 वर्ष और उससे अधिक आयु के वरिष्ठ नागरिकों को विशेष रूप से अनुसूचित जाति, जनजाति समुदायों और आर्थिक रूप से कमजोर वर्गों से आने वाले लोगों को वित्तीय सहायता प्रदान करती है। मुख्यमंत्री ने अधिकारियों को योजनाओं के क्रियान्वयन में सुधार लाने और पारदर्शिता तथा जवाबदेही सुनिश्चित करने के लिए सक्रिय कदम उठाने के निर्देश दिए। उन्होंने कहा कि सरकार का उद्देश्य एक मजबूत, समावेशी और संवेदनशील सहायता प्रणाली तैयार करना है। इस
दिल्ली पुलिसले विदेशी ब्राण्डका प्रतिबन्धित सिगरेटको खेप जफत गरेको छ। पुलिसले 9400 भन्दा बढ़ी प्रतिबन्धित सिगरेटका प्याकेट जफत गरेको बताएको छ, जसको अन्तर्राष्ट्रिय बजारमा मूल्य 25 लाख रूपियाँ भन्दा बढ़ी छ। यस घटनामा पुलिसले एउटा स्कोर्पियो गाड़ी पनि जफत गरेको छ। यस सम्बन्धमा दुई महिला सहित चारजना अभियुक्तलाई पक्राउ गरिएको पुलिसले जनाएको छ। पुलिसले सोधपूछको क्रममा अभियुक्तहरूले आसामको गुवाहाटीबाट प्रतिबन्धित सिगरेट तस्करी गर्ने गरेको बताए, जुन उनीहरूले छिमेकी देश म्यानमारबाट भारत ल्याउन प्रयोग गर्थे। बांग्लादेश वायु सेनाको एक प्रशिक्षण विमानको माइलस्टोन कलेज परिसरमा दुर्घटनाग्रस्त हुँदा विमान पाइलट सहित 19 जनाको मृत्यु भएको छ भने 100 भन्दा अधिक घाइते भएका छन्। यस विमान दिउँसोको लगभग 1:30 जाँदा ढाकामा माइलस्टोन कलेजको एउटा इमारतमा ठोकिन पुगेको थियो। बांग्लादेश सेना अनि अग्निशमन सेवाले बचाउ अभियान शुरू गरेको छ। विमान दुर्घटनापछि ढाका स्थित National Institute of Burn and Plastic सर्जरीमा एक आपतकालीन हेल्पलाइन शुरू गरिएको छ। हेल्पलाइन नम्बर 01949043697 रहेको छ। बांग्लादेश सरकारले यस घटनापछि एक दिनको राजकीय शोकको घोषणा गरेको छ। मुम्बई र वरपरका क्षेत्रहरूमा बिहानदेखि नै निरन्तर भारी वर्षा भइरहेको छ। मौसम विभागले पालघर बाहेक कोंकण क्षेत्र, मुम्बई, नवी मुम्बई, ठाणे र रायगढ़ सहित आगामी 24 घण्टाका लागि ओरेन्ज अलर्ट जारी गरेको छ। विभागका मुम्बई क्षेत्रकी निर्देशक शुभांगी भुटेका अनुसार दक्षिण पश्चिमी मनसूनी हावाको कारण शहरमा भारी वर्षा भइरहेको छ। उड्डयनले यात्रीहरूलाई पहिले नै योजना बनाउन, अलि पहिले निस्कन र यात्रा गर्न अघि उड़ान स्थिति जाँच गर्ने आग्रह गरेको छ। नागरिकहरूलाई घरभित्रै बस्ने र अनावश्यक यात्रा नगर्ने सल्लाह दिएको छ।
के अनुसार शहर में दक्षिण पश्चिमी मानसूनी हवाओं के कारण भारी बारिश हो रही है। आज सुबह 8:30 बजे तक सांताक्रूज में 115 मिलीमीटर बारिश दर्ज की गई, जबकि नवी मुंबई, ठाणे और रायगढ़ क्षेत्रों में भी अच्छी खासी बारिश हुई है। एयरलाइंस ने यात्रियों को थोड़ा पहले निकलने और अपनी फ्लाइट की स्थिति जांचने की सलाह दी है। मौसम विभाग ने 25 जुलाई तक मुंबई में गरज और तेज हवाओं के साथ भारी से बहुत भारी बारिश जारी रहने की संभावना जताई है। नागरिकों से अपील की गई है कि वे सतर्क रहे और आवश्यक सावधानियां बरतें।
भारी वर्षाको बीचमा नागाल्याण्डका विभिन्न भागहरूमा पहिरो गएको छ। कोहिमामा फेसामामालाई किसामा किग्वेमा जोड्ने वैकल्पिक मार्गमा हिजो ठूलो पहिरो गएको छ। यसले सार्वजनिक पूर्वाधारमा ठूलो क्षति पुर्याएको छ र सड़कमा यातायात अवरूद्ध भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। लोकसभामा विभिन्न मुद्दाहरूमाथि विपक्षी दलहरूको हंगामाको कारण संसदका दुवै सदनहरूको कार्यवाही भोलि बिहान 11 बजीसम्मका निम्ति स्थगित गरिएको छ। भारतीय जनता पार्टीका सांसद राजीव प्रताप रूडीले राहुल गान्धीको आरोप अस्वीकार गर्नुभएको छ। उपराष्ट्रपति जगदीप धनखड़ बुधबार राजस्थानको एक दिने भ्रमणमा जानुहुनेछ। बांग्लादेश वायु सेनाको एक प्रशिक्षण विमान दुर्घटनाग्रस्त हुँदा विमान पाइलटसहित 19 जनाको मृत्यु भएको छ भने 100 भन्दा अधिक घाइते भएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारका साथ बिहानीको 7:25 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।